नेप्सेले अनलाइन कारोबार प्रणालीमा ऋणपत्रको समेत कारोबार गर्न सकिने व्यवस्था गरेको छ। केही बैंकको ऋणपत्र किनबेच समेत भएको छ, तर त्यसको मूल्य कसरी तय गर्ने र त्यसमा पुँजीगत लाभकरको गणना कसरी गर्ने भन्ने व्यवस्था अहिलेसम्म छैन। नेप्सेले ऋणपत्रको किनबेचका लागि पूर्वाधार र प्रविधिको व्यवस्था त गरेको छ, तर लगानीकर्तालाई किनबेच गर्दाको मूल्य, पाकिसकेको ब्याज कसले प्राप्त गर्ने र त्यसको आधारमा ऋणपत्रको मूल्य कसरी समायोजन गर्ने भन्ने प्राविधिक विषयमा व्यवस्था बनिसकेको छैन। यसलाई व्यवस्थित गर्ने बारे अध्ययन भएको र छिटै मूल्य र पुँजीगत लाभकर आदि बारेमा मोडालिटी तयार गरिने जानकारी नेप्सेले दिएको छ। उक्त कामको लागि नेप्सेले पुँजी बजार, बोन्ड तथा डिबेन्चर विज्ञहरूलाई अध्ययन प्रतिवेदन बुझाउने जिम्मा दिएको थियो। छलफलपछि उक्त प्रतिवेदनमा थपघट गर्न पठाइएको छ। नेप्सेले करिब 2 महिनादेखि ऋणपत्र बजारलाई स्थान प्लेटफर्म मात्र उपलब्ध गराएको छ। अहिले ऋणपत्रको किनबेच भइरहेको देखिए पनि त्यसमा अन्तर्राष्ट्रिय अभ्यास अनुरूप नभएको लगानीकर्ताहरूको भनाइ छ। त्यसो त आम लगानीकर्ताहरूलाई ऋणपत्रको किनबेच भए पनि त्यसको मूल्य कसरी निर्धारण हुन्छ भन्ने जानकारी देखिँदैन। अधिकांश ऋणपत्र किनेपछि ब्याज मात्र खाने र परिपक्व भएपछि पैसा लिने भन्ने मात्र अवधारणा छ। यसकारण ऋणपत्र किनबेच गर्दा कसरी लाभ लिन सकिन्छ र के आधारमा कति मूल्य तिर्ने भन्ने बारेमा लगानीकर्ताहरूलाई जानकारी दिन दोस्रो बजारको प्रणाली ल्याइएको छ। केही लगानीकर्ताहरूले किनबेच पनि गर्न थालिसकेका छन्। नेप्सेले सरकारी ऋणपत्र र व्यावसायिक ऋणपत्र सबैको कारोबार गर्ने पूर्वाधार र प्रविधि बनाए पनि नियम कानून भने बनाउन बाँकी छ। यस्तै सफ्टवेयरमा पनि केही परिवर्तन गर्न बाँकी रहेको छ। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकलाई चुक्ता पुँजीको 25% ऋणपत्र अनिवार्य जारी गर्न निर्देशन दिएको छ। हालसम्म Sanima, Global IME, NIC Asia, NMB, Everest Bank of Kathmandu, Siddhartha Bank, Sunrise Bank र प्रभु बैंकले ऋणपत्र जारी गरी नेप्सेमा सूचीकृत गराएका छन्। यसबाहेक अन्य वाणिज्य बैंकले पनि ऋणपत्र जारी गरी सूचीकृत हुने क्रममा रहेका छन्। सूचीकृत भएका सानिमा बैंक, एनआइसी एसिया र सिद्धार्थ बैंकको दोस्रो बजारको किनबेच हुन थालेको छ। गत पुस 10 गते सानिमा बैंकको संस्थागत 50,000 किता ऋणपत्र प्रति किता 963 का दरले किनबेच भएको थियो। हालसम्म 16 दिनमा 26 पटक भएको व्यापारमा यो बैंकको ऋणपत्र किनबेच भएको हो। सानिमा बैंकले प्रति किता 1000 मूल्यको 10 वर्षमा परिपक्व हुने गरी वार्षिक 10% ब्याजदरको ऋणपत्र 2075 पुस 24 गते बाँडफाँड गरेको थियो। यसैगरी एनआइसी एसिया बैंकले आर्थिक वर्ष 2082-83 मा परिपक्व हुने 11% ब्याजदरमा जारी गरेको ऋणपत्र 26 पटकसम्म किनबेच भएको छ। 1000 अङ्कित मूल्यको ऋणपत्र 1003 देखि 1020 रुपैयाँसम्म कारोबार भएको छ। यसैगरी सिद्धार्थ बैंक लिमिटेडको 10 वर्षीय ऋणपत्र 6 पटकसम्म कारोबार भएको छ।